यो सरकारले अल्मल्याउने कुरो र आफूले गरेका गल्तीलाई ढाकछेप गर्नको लागि रवि लामिछानेलाई नचाहेको अरू केही पनि होइन। ए बाबा, जबकि सहकारी भनेर सहकारीमा त निर्दोष भनेर हिजो 100 दिन लगाएर सूर्य थापाजीको चाहिँ अनुसन्धानले निकाले होइन, प्रतिवेदनले निकाले होइन, प्रहरीमा कुनै पनि उजुरी बाजुरी छैन भनेर हिजो बोल्नु भएको थियो। के अब अहिले सुन्नुहोस् न, म तपाईँलाई भन्दैछु, सहकारीको केस रवि लामिछानेलाई उठाउन पाउँदैन सरकार।
तर विभिन्न चेकहरू सार्वजनिक भयो नि,
रवि लामिछाने के हुन् त भन्दाखेरि त्यो कम्पनीको प्रबन्ध निर्देशक हुन्, सञ्चालक समितिको निर्णय उनले मान्नुपर्छ। गोर्खा मिडिया कोषित अन्तर्गत हो भने कम्पनी ल र कम्पनी एक्ट अन्तर्गतको जीबी राईको होस् अथवा सिबी राई सिबी लिम्बूको होस्, we don't care. यो सरकारले अल्मल्याउने कुरो र आफूले गरेका गल्तीलाई ढाकछेप गर्नको लागि रवि लामिछानेलाई नचाहेको अरू केही पनि होइन।
अदालतबाट पनि जुन हिसाबले पक्राउ पूर्जी जारी भइरहेछ नि, यो यसमा पनि राजनीतिक प्रतिशोध या राजनीतिक केही गन्ध देख्नुहुन्छ?
सम्मानित अदालतले भनेको कुरालाई चाहिँ के हुन्छ भने तपाईँको के यो उसमा चाहिँ प्रक्रियामा जाँदा प्रहरीले केस ल्याएपछि हो कि होइन ल बुझ त नि भनेर त अदालतले त किन एउटा जाहेरी दरखास्त कसैले दिन्छ र प्रहरीले केस ल्याउँछ भने त हो कि होइन हेर त भन्नु पऱ्यो नि त। अदालतले त बयान लिएको छैन, केही छैन, केही छैन। सम्मानित अदालतलाई हामीले बोल्न न्यायमूर्ति हो, सुन्नुभयो? एउटा मन्दिरलाई हामीले आक्षेप लगाउनु हुँदैन, हामीले शङ्काको घेरामा हेर्दैनौँ। म कानुनको व्यवसायी हुँ, कानुन व्यवसायी हुँ, कानुनको व्याख्याकार हुँ। त्यसकारण म के भन्छु भने अदालतप्रति हाम्रो कुनै पनि ऊ हुँदैन, अदालतलाई हामीले दोष पनि लगाइँदैन, अदालतलाई नकारात्मक दृष्टिकोणले हेरिँदैन। अदालत भनेको मन्दिर हो, न्यायको मन्दिर हो, त्यहाँ बस्ने श्रीमानहरू न्यायमूर्ति हुनुहुन्छ, त्यसमा हाम्रो कुनै पनि विवाद छैन। एउटै कुरो के हो भने प्रहरीले जुन गरेर नचाहिराखेको छ त्यसमा हाम्रो चाहिँ नि
यो जुन किसिमले अनुसन्धानका लागि भनेर पोखरा, भैरवा, काठमाडौँ यो घुमाइरहेछ, यसमा चाहिँ तपाईँहरूको आपत्ति हो? किन अनुसन्धान यसरी गर्न पर्थेन?
यसरी घुमाउनु। ए बाबा, जबकि सहकारी भनेर सहकारीमा त निर्दोष भनेर हिजो 100 दिन लगाएर सूर्य थापाजीको चाहिँ अनुसन्धानले निकाले होइन, प्रतिवेदनले निकाले होइन। अब कहिलेको प्रतिवेदन, सूर्य थापाको प्रतिवेदन सकिएपछिका ऊ हुन्।
तर एमाले कङ्ग्रेसका नेताहरूले जुन समिति बन्यो त्यो समितिले भन्दा प्रहरीले बढी प्रमाण सङ्कलन गरिसक्यो अरे, त्यही भएर हिजो निर्दोष अहिलेसम्म प्रमाण नभेटिए पनि प्रहरीले धेरै प्रमाण भेट्यो, अब रवि दोषी भए भनिसके त।
प्रहरीले प्रमाण भेट्यो, तर हिजो त्यही उसमा चाहिँ नि संसदीय जाँच समितिको उसमा आएर त चाहिँ नि अहिलेका प्रहरी महानिरीक्षकज्यूले आजको मितिसम्म प्रहरीमा कुनै पनि उजुरी बाजुरी छैन भनेर हिजो बोल्नु भएको थियो। के अब अहिले सुन्नुहोस् न, म तपाईँलाई भन्दैछु, हिजो त्यो अवधिसम्म चाहिँ नि कुनै प्रकारको उहाँमाथि चाहिँ नि ऊ छैन है, उजुरी आएको छैन भनेको थियो।
तर विभिन्न चेकहरू सार्वजनिक भयो नि,
त्यो उजुरी कुन मितिमा आयो, कहिले आयो, कहाँबाट आयो, त्यो बेलापछि उनले चाहिँ नि रवि लामिछानेले पैसा लिन गएको देखिन्छ, त्यो पैसा कुन मितिमा लियो, अहिलेसम्म त्यो चाहिँ सहकारी किन नबोली बस्यो? आधार चाहियो के? बिना आधार कसैले बोल्यो भनेर कागले कान लग्यो भन्दाखेरि मेरो कान छाम्ने कि कागका पछाडि उड्ने? अहिलेको अनुसन्धान भनेको कागले कान लग्यो भनेका आधारमा कागका पछाडि दौड्या, अरू केही पनि होइन।
तर विभिन्न चेकहरू जुन हिसाबले सार्वजनिक भए, ऋण तिर्नका लागि रवि लामिछानेले हस्ताक्षर गरेको, 2 करोड ब्याज बुझाएको भन्ने कुरा आयो।
तपाईँलाई एउटा कुरो मैले भन्दैछु, रवि लामिछानेले एकल चेक काट्या हो। रवि लामिछाने त त्यो कम्पनीको गोर्खा मिडियाको के हो भने एमडी हो। एमडीले सबै कसलाई चेक दिने कसलाई दिने भनेर डिसिजन गरेको त होइन। त्यो कार्यालयभित्र एकाउन्टेन्ट थियो थिएन, प्रशासकीय अधिकृतहरू थियो थिएन। एकाउन्टेन्टले सबै कुरा हिसाब किताब गरेर उसले सम्पूर्ण कुरो गरेर चेक काट्नको लागि चेकको चाहिँ सम्पूर्ण भाउचर तयार गरेर चेकको आधिकारिकताका लागि मात्रै सर यहाँ यो सबै भएको छ, कर्मचारीलाई तलब खुवाउनु पर्यो, कुन शीर्षकबाट रकम खर्च गर्ने हो, त्यो शीर्षक अन्तर्गतको उसले के गरे हुन्छ, चेक काटेर ल्याएको हुन्छ। चेक ल्याएको तयार गरेर ल्याएपछि मैले दिन्न भन्न मिल्छ? रवि लामिछानेले चेक उसो एकल डिसिजनले दिएको चेक होइन नि त्यहाँ।
तर रवि लामिछानेले जुन हिसाबले सहकारीबाट पैसा आएको कुरा मलाई थाहा छैन भन्थे, तर सहकारीमा ब्याज बुझाएकोमा चेक सिग्नेचर हुनु चाहिँ यो चाहिँ थाहा छैन भन्ने कुराको चाहिँ जवाफ चाहिँ एउटा आएन।
तपाईँलाई एउटा कुरो के हुन्छ भने सहकारीबाट लोन कसले लियो? तपाईँ यो कम्पनीको के हो भन्दा कारिन्दा हो।
तपाईँको डाइरेक्टरले ऋण कहाँबाट ल्याएछ, कोसँग सापरी ल्याएछ, कोसँग मागेको छ भने तपाईँलाई ऊ हुँदैन नि। तपाईँलाई फलानालाई पैसा तिर्दे बाबु, यो शीर्षकबाट पैसा तिर्देऊ, यति तिर्देऊ भन्ने कुरो त नि तपाईँ यहाँ काम गर्नुहुन्छ, म यहाँ काम गरेँ भने तपाईँलाई डाइरेक्टरले भनेको कुरो तपाईँले मान्नु पऱ्यो, सञ्चालक समिति यो कम्पनीको अध्यक्षले भने तपाईँले मान्नु पऱ्यो, यो कम्पनीको अध्यक्षले भनेर मैले काम गरेँ मैले मान्नु पऱ्यो। त्यसकारण यहाँनिर के हुन्छ भने यो त्यो नुनको सोझो गर्नै पर्छ। उसले ब्याज तिर भनेको छ, ब्याज तिर्या हो, तर उसले बदनामी गरेको छ, पैसा खायो खाएन त्योसित सरोकार होइन। तैँले कहाँ ल्याइस् पैसा, के गर्ने, मैले चलाएको पैसाको ऋण तिर्छु, ब्याज तिर्दै भाइ भन्छ, ब्याज तिर्नु नराम्रो हो। सकेलाई ब्याज तिरेछ भने त त्यो राम्रो पक्ष हो त। लोन कति ल्याएछ के ल्याएछ त्यो सरोकार भएन, ब्याज तिर भनेको त तिर्नु पऱ्यो नि त। कि अब तैँले ब्याज तिरेको थिइस्, लोन लिएको थाहा रहेछ भनेर कम्पनी डाइरेक्टको एउटा चाहिँ एउटा चाहिँ कम्पनी एउटा चाहिँ अधिकृतले सञ्चालक समितिको अध्यक्षलाई सोध्न मिल्छ? कहाँको नियम हो यो?
ए यो चेक सार्वजनिक जुन हिसाबले भयो, ऋण तिर्नमा उनको 2 करोडमा सिग्नेचर भयो, यसका आधारमा रवि लामिछानेलाई सहकारी ठग करार गर्न मिल्दैन।
त्यो कसरी भन्नु? सहकारी कसले ठग्यो र रवि लामिछानेले ठग्यो भन्न मिल्छ? उसले त पैसा तिर्दिएको छ त। सहकारीको पैसा तिर भनेर तपाईँको गोर्खा मिडियाको अध्यक्षले दिएको आदेश पालना गरे हो।
जुन हिसाबले पछिल्लो समय चाहिँ जीबी राईको सपरिवार नै सहकारी प्रकरणमा मुछिएको देखियो, उनका श्रीमती लगायत दाजुभाइहरू, जेठाजुहरू सबै, साडुभाइ साडुदाईहरू सबै मुछिएको देखियो। यसलाई चाहिँ कसरी हेर्नु?
सरकारले अहिले खोज्ने होइन के, हिजो कन्ट्रोल गर्नु पर्थ्यो सरकारले। हिजो सहकारीमा कहाँ के छ भने सहकारी विकास विभाग बोर्ड के को लागि थियो? सरकारले त्यो बेला चेक गर्नु पर्थ्यो पर्दैन थियो? सहकारी विकास बोर्ड भनेर सहकारी विभाग भनेर त स्थापना गरेकै थियो। तिम्रो चाहिँ सहकारीको प्रत्येक महिनाको हिसाब किताब पेस गर भनेर त माग्थ्यो त। त्यो बेला सहकारी विभाग के निदाएको थियो? सहकारी विभागका कर्मचारी के कमिसन र घुसमा पल्केका थिए? कुरो बुझ्नु हुँदैन। त्यो बेला हेर्नु पर्थ्यो। अहिले आएर ऊ भन्ने कुरो होइन। तपाईँको यो सरकारले सूर्य थापाको प्रतिवेदनले धनराज गुरुङलाई कारवाही गर भनेको छ, भनेको छैन? अहिले किन सरकार निधाएर बसिरहेको छ? त्यसकारण म के भन्छु भने सरकारले नियमपूर्वक रवि लामिछानेलाई सहकारीमा पक्रिया हामीले दोषी भेटिन पनि भनेको छ। सहकारीको केस रवि लामिछानेलाई उठाउन पाउँदैन सरकारले। ठिक छ, गोर्खा मिडियामा हो भने कम्पनी ऐन टेकेर आओस्। कम्पनी ऐनको सञ्चालक समितिको अध्यक्षले मेरो फलानु चाहिँ नि प्रबन्ध निर्देशकले चाहिँ दुरुपयोग गरेको हुनाले कारवाही गर भने उसको निवेदन आउँदा आउँदैन कारवाही गर्ने हो के? त्यसो त सहकारीमा जब सरकारकै जाँचबुझ समितिको एउटा अध्यक्षले हामीले भेटिनौँ है, प्रमाण भेटिनौँ भनेर भनेको अवस्थामा त्यो गर्न मिल्दैन।
जुन हिसाबले कुलमान घिसिङ र अहिलेको सरकार बिचमा टसल जस्तो देखिन्छ, बिजुलीको बक्यौता रकम 15 दिनभित्रमा तिर्ने उद्योगीहरूले, लाइन चाहिँ अहिले जोडिदिने भनेर सरकारले निर्णय गर्यो, त्यो कार्यान्वयन पनि भयो। 15 दिन पुगिसकेपछि विद्युत प्राधिकरणको समितिले चाहिँ लाइन नकाटिकन बक्यौता उठाउने भनेर निर्णय गर्यो। त्यसपछि कुलमान घिसिङले ब्याङ्क रोक्कादेखि उद्योगीहरूको घरमा लाइन काट्ने, सेयर निष्कासन रोक्ने जस्ता निर्णयहरू गरे, पत्राचार गरे। यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
त्यो एकदम राम्रो हो। कुलमानजीको चाहिँ नि अभियान छ नि, त्यो धेरै राम्रो हो। किनभने तपाईँ हाम्रो घरमा चाहिँ नि 2 महिना एउटा गरिबको घरमा झुपडीमा 2 महिना बत्ती तिरेन, के बिल तिर्न सकेन भने त्यो गरिबको झुपडीको चाहिँ नि बिल काटिने, यी चाहिँ नि अरबौँ रुपियाँको कारोबार गर्ने कम्पनी चाहिँ नि मालिकहरूलाई चाहिँ जोड दिनुपर्ने नियम सबैलाई होइन न। अल are equal. नेपालको कानुनले के भन्छ भने all are equal in the eyes of law भन्छ क्या।
तर सरकार किन 15 दिनभित्र बक्यौता तिर्ने भनेर मन्त्री परिषदबाटै निर्णय हुन्छ, फेरि किन ब्याक हुन्छ?
हो, 15 दिनभित्र मन्त्री परिषदले नै निर्णय के गर्यो, 15 दिनभित्रमा बक्यौता तिर भनेको छ त, नतिर त लाइन काट्नु पऱ्यो त सरकारले, उसले चाहिँ काट्नु भनेर भन्नु पऱ्यो परेन।
यो के हो यो?
त्यो कुलमानजीले त सरकारकै
तर काट्नलाई किन रोक्यो प्राधिकरण, जुन समितिले चाहिँ किन रोक्यो?
समितिभित्र होला नि त त्यहाँ कमिसन,
ए कमिसनकै खेल हो यो।
नभएदेखि त काट्नु पर्दैन। सरकारले गरेको निर्णय कुलमा डाइरेक्टरले गरेको चाहिँ कर्मचारीले नमान्नुको पछाडि समथिङ is रङ।
जुन हिसाबले रवि लामिछानेलाई पोखरा लाँदा पोखरामा नि केही आन्दोलन जस्तो देखियो, भैरवा लाँदा भैरवामा नि आन्दोलन देखियो, काठमाडौँ आज ल्याइयो, काठमाडौँमा नि के अब आन्दोलन हुन सक्ने त्यस्तो केही सम्भावना देख्नुहुन्छ?
हजुर, त्यो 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 राजनीतिक कुरो मैले भन्न मिल्दैन।
होइन, जनताको
त्यो राजनीतिक कुरो जनताको चाहिँ चाहना के छ, we need रवि भन्छन् कि we want रवि भन्छन् कि अहिले हामी चाहिँ बोल्दिनँ भन्छन्, that's depend on the people.
तर
I can not to imagine.
Pokhara र भैरवाको जुन घटनाक्रमले चाहिँ काठमाडौँमा नि हुन सक्ने त्यस्तो केही एनालाइसिस विश्लेषण
होइन, त्यो हुनसक्छ। एनालाइसिस गर्दाखेरि उहाँ पनि जनता थिए रवि लामिछानेका, अहिले पनि छन्, भोलि पनि हुन्छन् र पर्सि पनि हुन्छन् र त्यहाँ भएका जनता यहाँ पनि छन् भनेर हामीले किटान साथ भन्न सकिन्छ। तर के हुन्छ भने म एउटा कानुनको विद्यार्थी, मैले कानुनको पाटाबाट मात्रै हेर्ने भएको नाताले I am not politician, I am just lawyer, so I can say about the law. त्यसो हुँदाखेरि मैले तपाईँलाई कानुनको बारेमा मात्रै मैले बोल्न सक्छु। जुन जनता सडकमा आउँछन् कि आउँदैनन्, के गर्छन् भनेर मैले बोल्नु भनेको मेरो ट्र्याकभन्दा बाहिर जाने हो। म राजनीति, म राष्ट्रिय स्वतन्त्र पार्टीको प्रवक्ता हुन्थेँ भने भोलि चाहिँ हाम्रा कार्यकर्ता आउँछन् भन्ने थिएँ। म राष्ट्रिय स्वतन्त्र पार्टीको प्रवक्ता होइन, म एउटा कानुन व्यवसायी हुँ। कानुनको दृष्टिकोणमा रवि लामिछाने निर्दोष छन्, पार्टीको हिसाबमा मैले बोल्दिनँ।
ए कानुनी हिसाबमा रवि लामिछाने निर्दोष छन्।
एक्ज्याक्टली निर्दोष छन्। अहिलेको सहकारी उसमा त मैले भन्न पर्दै पर्दैन, सूर्य थापाजीको अध्यक्षतामा गठन भएको संसदीय जाँच समितिमै सहकारी केसमा हामीले रवि लामिछानेलाई निर्दोष देख्यौँ, तर गोर्खा मिडियामा को माध्यमबाट कारवाही गर भनेर हामीले भनेका छौँ भनेर भन्नुभएको हो कि होइन? गोर्खा मिडिया भने अब सरकारको अधीनको चाहिँ नि उसो सहकारी विकास विभाग अन्तर्गतको गोर्खा मिडिया त होइन। गोर्खा मिडिया कोसित अन्तर्गत हो भने कम्पनी ल र कम्पनी एक्ट अन्तर्गतको जीबी राईको होस् अथवा सिबी राई सिबी लिम्बूको होस्, we don't care. Rabi Lamichhane के हुन् त भन्दाखेरि त्यो कम्पनीको प्रबन्ध निर्देशक हुन्, सञ्चालक समितिको निर्णय उनले मान्नुपर्छ।
कम्बोडियाको विषय अझै पनि चर्चामा छ। कम्बोडियाको एउटा भिडियो सार्वजनिक भइसकेपछि दुर्गा प्रसाईलाई प्रहरीले हिरासतमा राख्यो, अनुसन्धानमा तानिरहेछ। कतिपयले चाहिँ प्रधानमन्त्री केपी ओलीलाई पनि अनुसन्धान हुनुपर्छ भनिरहेछन्। यो विषयलाई कसरी हेर्नुहुन्छ तपाईँ एउटा कानुनको जानकारीको हिसाबले?
कानुनको दृष्टिकोणले भन्दाखेरि मैले अरू कुरो भन्दिनँ, के हो उहाँको त्यो के हो कसो त्यो कुरो I don't care. तर एउटा प्रश्न आइसकेपछि राज्यले त्यो के हो भन्ने कुराहरू बोल्नुपर्छ। सम्माननीय प्रधानमन्त्रीज्यूले पनि त्यसका बारेमा खण्डन गर्नुपर्छ। त्यो चाहिँ नेपाली जनताको आशा र माग हो।
ए प्रधानमन्त्री केपी ओलीले यो विषयमा,
बोल्नु परेन। तपाईँ के हो भनेर भन्दाखेरि यसमा यसो हो है, यसमा मेरो दोष छैन भनेर उहाँले
तर प्रधानमन्त्रीले त बोलिसक्नुभयो त, मेरो यसमा कुनै संलग्नता छैन भन्नलाई त अमेरिकाकै आधा ब्याङ्कका सबै पैसा मेरा हुन् भने पनि भयो, कम्बोडिया मात्रै किन अरू देश पनि भनौ भनिसक्नु भएको छ।
त्यो उहाँले
के हो यो विषय चाहिँ?
प्रष्ट जनतालाई चाहिँ उनीहरूले बोल्नुपर्छ।
यसरी जवाफ दिएर चाहिँ हुँदैन।
त्यसरी जब दिएर क्लियर रूपमा उहाँले बोल्नु पर्यो, ठिक छ मैले गल्ती गरेको छु भने म माथि पनि जान्छु, यो प्रजातन्त्र हो, लोकतन्त्र हो, यसमा चाहिँ के हुन्छ भने मैले गल्ती गरेको छु भने म माथि पनि जाँचबुझ होस् भनेर बोल्नुपर्छ।
एमाले जनजागरण अभियान भनेर कार्यक्रम गर्यो, त्यहाँ चाहिँ फोहोर भयो भनेर काठमाडौँ महानगरपालिकाले 1 लाख रुपियाँ जरिवाना तिरायो, जबकि एमाले 1 लाख कार्यकर्ता उतार्छु भनेको थियो, 1 लाख जरिवाना तिर्न पर्यो भनेर विभिन्न टोलहरू पनि बने। केन्द्रीय पार्टी कार्यालय एमाले यो पत्र हामीले बुझ्दैनौँ भनिसकेपछि बालेन शाहले मेल र हुलाक मार्फत त्यो पत्र पठाए। यो टसल जस्तो देखिन्छ।
यो टसल होइन, यो टसल स्थानीय सरकार सञ्चालन ऐन 2074।
एमालेका नेताहरूले बालेनलाई त्यो पत्र काट्ने अधिकारै छैन भनेर प्रवक्ता बोलिरहेछन्, सरकारका प्रवक्ता।
सुन्नुहोस्, म तपाईँलाई भन्दैछु, सरकारका प्रवक्ताले बोलुन् त के गर्नु मलाई थाहा छैन, एमालेकै प्रवक्ताले बोलुन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 पढेर आउनु पर्यो। स्थानीय सरकार सञ्चालन ऐन 2074 के बोलेको छ? अधिकार नदिएको बालेनले गर्दैन, ऊ 8 क्लास पास हो, कानुनमा टेकेर गरेको छ, पत्र कानुन अनुसार छ।
ए बालेनले जे गरेछन् सही गरेछन्, पत्र कानुन अनुसार छ।
उसका कानुनी सल्लाहकारहरूले उसलाई रङ डिसिजन रङ वेमा लाँदैनन्,
एमाले त जरिवाना नतिरी सुख पाउँदैन,
तिर्नुपर्छ पार्टीसँगको सरोकार होइन।
तर एमालेका नेता कार्यकर्ताहरूले त त्यो कागजको कुनै अर्थ छैन भनिदिइसके।
उहाँहरूले भनेर हुन्छ,
पृथ्वी सुब्बा गुरुङ प्रवक्ता सरकारका सञ्चार मन्त्री,
उहाँले त हिजो प्रहरी आइजिपीलाई गाली गर्ने मान्छे होइन, उहाँले के गर्नुहुन्छ? कानुनको कुरो हेरेर बोल्नु पऱ्यो नि।
योगेश भट्टराईले पनि भनिसके बदाम खाएको पानीका बोतलको विषयमा एमालेसँग न्यु खोज्ने, एउटा जाब
ए बाबा, त्यो बदाम खाएर सडकमा फोहोर गर्न पाइन्छ पाइँदैन?
एउटा केटोले चाहिँ न्यु खोज्ने भनिसके योगेश भट्टराईले।
सुन सुन, मैले उहाँलाई भन्दैछु, पानीका बोतल सडकमा फाल्न पाइन्छ पाइँदैन? योगेश दाईलाई म यो पनि यहीँ भन्दै, तपाईँकै मिडियाबाट योगेश दाईलाई भनिदिँदैछु, पानी खाएर चाहिँ बोतल सडकमा फाल्दाखेरि तपाईँको सडक के हुन्छ? त्यो सडकमा सफा गर्ने एमाले कार्यकर्ता जान्छन् कि काठमाडौँ महानगरका चाहिँ नि कर्मचारी जान्छन्? बदाम खाएर चाहिँ सडकमा फाल्न पाइन्छ? तपाईँको सत्ता छ, सरकार छ, तपाईँले जुलुस उतार्नु लाज लाग्ने चिज होइन।
तर नगरपालिकाको महानगरको कामै फोहोर व्यवस्थापन हो, फोहोर उठाउने हो, उसले फोहोर उठायो त यसमा के जरिवाना भनिरहेको छ।
ए फोहोर उठाउँदै जाने हो, उसको काम फोहोर उठाउँदै जाने, जनताले सडकमा फाल्दै जाने हो। नियम भनेको सबैलाई बराबर हुन्छ क्या। तपाईँको जनताले एउटा बाल्टीमा लगेर फोहोर फाल्यो भने त्यसलाई चाहिँ जरिवाना गर्ने, पार्टीले नगर्ने। जे गरिरहेछ बालेनले ठिक गरिरहेछ, I support to Balen Shah, it's enough.
UML जरिवाना नतिरी सुख पाउन्न, उसले जसरी यो कागजको कुनै अर्थ छैन भनिरहेछ, कागजको अर्थ छ,
तिर्नुपर्छ कानुनले, कानुन त्यसो कानुन चेन्ज, कानुनलाई चेन्ज गरेर त बहुमत तिम्रो छ सरकारमा। स्थानीय सरकार सञ्चालन ऐनमा मेयर, नगरपालिकाको मेयर र चाहिँ गाउँपालिकाको उसलाई चाहिँ अध्यक्षलाई कुनै प्रकारको राइट नदिने, जम्मै सेन्ट्रल सरकारले चाहिँ हेर्ने। जनताले सडक कहाँ गएर दिशा पिसाब गरे पनि त्यहाँ कसैले केही नबोल्ने भनेर डिसिजन गरिदिनु न त। यिनले कानुन बनाउने अधिकार यी छैन। बालेनको अधिकार काट्न मन छ भने कानुन चेन्ज गरेर ल्याइदियो, बालेन बोल्दैनन्, जनता बोल्छ।
त्यस्तो काट्न सक्ने केही सम्भावना देख्नुहुन्छ बालेनको अधिकार?
बालेनको विरोध गर्नु त काट्न खोज्यो, काट्न राम्रो नि, तिनको त बहुमतको सरकार छ त। त्यसकारण बालेनले जे गरेको छ कानुनमा टेकेर कानुनलाई युज गरेको छ, त्यसमा बालेनको विरोध गर्न हुँदैन, बालेनलाई सल्युट मार्छु।
जुन हिसाबले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले एकातिर, अर्कोतिर बालेन शाहले एमाले कङ्ग्रेसकै सरकारलाई जुन धर्मलाई जस्तो देखिन्छ नि, चुनौती दिए जस्तो देखिन्छ नि, यो चाहिँ के हो खास?
त्यो त चुनौती होइन, त्यो चुनौती होइन, उनीहरूले कानुनको पालना गरे हो। कुरो बुझ्नुभयो नि। बालेन शाहले म यहाँलाई भन्छु, बालेन त्यो बालेनले स्थानीय सरकार सञ्चालन ऐन 2074 टेकेर गरेको छ, ऊ कानुनभन्दा बाहिर छैन।
कुलमान घिसिङ र बालेन नै अहिलेको सरकारलाई किन भारी परिरहेछ?
कुलमान घिसिङज्यूले पनि विद्युत नियमावली, विद्युत ऐन र नियमावली अनुसार आफ्नो विद्युत प्राधिकरणको कानुनलाई टेकेर विद्युत महसुल उठाउन पाउनु कि नपाउने?
तर सरकारवाला पक्षले चाहिँ लाइन काटियो भने कति बेरोजगार हुन्छन्, उनीहरूको घर चुलो चल्दैन भनिरहेछ त।
सरकारले त यो कम त्यो आएको फाइदा पैसा तिर्नु पऱ्यो भने सरकारले त नि लोन लिएर कहाँबाट तिर्ने?
तर उता
सर विद्युत प्राधिकरणले त विद्युत प्राधिकरण तिर्नु परेन
श्रमिकहरूको पक्षमा भए जस्तो देखिन्छ त सरकार त।
के अरे?
श्रमिकहरूको रोजगारी जान्छ, त्यही भएर बिजुली काट्न हुन्न भनिरहेछ त।
श्रमिकको रोजगारीमा बोल्या होइन नि सरकार, ती मालिकहरूको पुँजीपति उसका पक्षमा बोल्या हो कमिसनका लागि।
केपी ओली कम्युनिस्टका नेता, प्रधानमन्त्री,
अब तपाईँको कम्युनिस्ट छोडिदिनुहोस्, काङ्ग्रेस र कम्युनिस्टको एक हुन्छ, उत्तर र दक्षिण ध्रुव जोडिन्छ। अहिले त काङ्ग्रेस र कम्युनिस्ट एक छ नि, यी केही पनि राजनीतिका केही पनि होइनन्, यी सत्ताका लागि सत्ताधारी हुन्, यी कुनै यिनी चाहिँ नि पुँजीवादी अथवा चाहिँ ऊ चाहिँ होइन नि, राजनीतिको धार छैन यहाँ। यहाँ चाहिँ के छ, सत्ताको धार छ, सत्ताका लागि उत्तरपन्थी नि मिल्छन्, दक्षिणपन्थी नि मिल्छन्। यहाँ तपाईँले चाहिँ यो पार्टीगत कुरो नल्याउनुहोस्, सत्ता टिकाउको खेल ल्याउनुहोस्।
तर सर्वहाराका नेता
को हो सर्वहाराका नेता?
केपी ओली त आफू सर्वहारा, गरिबको नेता, गरिबी उन्मूलन गरेर मात्रै राजनीतिबाट सन्यास लिन्छु भनिरहेछन्।
अनि त्यहाँबाट गरिबले के सुविधा पाएको छ त अहिले? गरिबले के पाएको छ? विद्युत प्राधिकरणमा झुपडीका बत्ती नकाट, झुपडीको विद्युत म निःशुल्क गर्दै भनेर भन्नु नि त, भनेको छ? तपाईँले सुन्नु भएको छ? तिनी मालिक, उद्योगका मालिकका विद्युत जोड भनिएको छ, घर घरमा मान्छे खान नपाएर बसेका छन्।
कम्बोडियामा जुन हिसाबले एमालेका नेताहरू दुर्गा प्रसाईले भिडियो सार्वजनिक गरेपछि गए, त्यसलाई संयोग मात्रै मान्न सकिन्छ कि केही आशंका त्यसभित्र आशंका नै बुझ्न सकिन्छ?
अब त्यो संयोग नै हुनसक्छ, त्योभन्दा आजको भोलि जाने भन्ने कुरो होइन नि त। यत्र यत्र नेताहरू जाँदाखेरि केही नै प्लान, प्री प्लान त होला नि त, एक महिना अगाडि जान्छु भनेको थियो होला, त्यो गए त्यो सम्भव हुनसक्छ अथवा जे पनि हुनसक्छ। यसलाई मैले बोल्दिनँ, किन कानुनमा कसै स्वतन्त्र व्यक्तिको स्वतन्त्र उहाँको पहुँच भयो जानु सक्छ। कम्बोडिया किन, अमेरिकै गयो भयो नि, अस्ट्रेलियै गयो भयो। नेताहरूलाई नजानु भनिँदैन नि, नेताहरू जानु पर्यो, तर लीला वल्लभ अधिकारीको जस्तो नेपालीलाई बेइज्जत गरेर जान भएन।
लीला वल्लभ अधिकारी त सँगै जाँदाखेरि एयरपोर्टको सिसी क्यामेरा फुटेजमा नि तिनीहरूसँग देखिनु भएन अरे, त्यही भएर उहाँ निर्दोष, उहाँलाई मुद्दै चलाउनु नमिल्ने भनिसक्यो त। तपाईँहरूले त्यसै आरोप लाउनु भएको रहेछ नि त, सँगै जाँदा देखिँदै देखेन अरे कोही पनि।
एक बाबा तपाईँ के भन्छ, जापान राष्ट्रले त्यसै रिपोर्ट गर्छ? बरु प्रधानमन्त्री पनि एमालेका, लीला वल्लभ पनि एमालेका, मान्य
ए एमाले भएका कारणले मात्रै बचेका हुनु नि,
अफकोर्स why not.
उनलाई मुद्दा चलाउनु नपर्ने भन्ने निर्णय उनी एमाले भएको कारणले, एमालेका सांसद पूर्व मन्त्री भएकै कारणले बचेका हुन्।
तपाईँ एउटा साधारण कसैसित 10,000 रुपियाँ म तँलाई विदेश पठाउँछु भने वैदेशिक रोजगार कागज गऱ्यो भने वैदेशिक रोजगार विभागमा गएर चाहिँ नि टेकिनु पर्ने,
तर केपी ओलीले त कसैको पनि अनुहार हेर्दैन, ठग भ्रष्टाचारीहरूलाई कानुन अनुसार कारवाही हुन्छ भनिरहेछन्,
मुखले भनेर होइन त, मुखले भनेर होइन नि, व्यवहारले उतार्नु पर्यो।
व्यवहारमा देखिँदैन।
त्यत्रो भाटभटेनी काण्ड व्यवहारमा देखियो। तपाईँ के कुरा गर्नुहुन्छ भाइ? पत्रकार महोदय, उमेरले भाइ हो तपाईँ, पेसाले पत्रकार महोदय, म तपाईँलाई के भन्छु भने उहाँले मुखले भन्नुभएको छ, व्यवहारमा भाटभटेनीले तपाईँको चाहिँ नि 1 अरब 93 करोड तिर्न बाँकी छ। ललिता निवास केसमा 2 वर्ष जेल, 80,86,000 रुपियाँ तपाईँको चाहिँ जरिवाना तिर्नु छ। उहाँसँग चन्दा मागेर ल्याउनुहुन्छ अनि तपाईँ कुरा गर्नुहुन्छ।
एमालेका नेताहरूले जुन हिसाबले विभिन्न नेताहरूले चाहिँ भाटभटेनीको साउले जुन दान दिए यसमा विरोध गरिरहेको थिए, कतिपयलाई स्पष्टीकरण पनि सोधियो। पछिल्लो समय हिजो मात्रै एकजना लुम्बिनी प्रदेशका सांसद नेता एमालेका नेतालाई कारवाही नै गरियो, प्रधानमन्त्रीका विरुद्धमा, महासचिवका विरुद्धमा बोलेको, यो दानका विषयमा अनावश्यक टिप्पणी गरेको भनेर कारवाही गरियो। जनताको बहुदलीय जनवादलाई विश्वास गर्ने एमाले यो कारवाहीलाई कतिले पार्टीको नियम हो, कानुन हो, पार्टी आफ्नो अनुसार चल्छ पनि भने, यसलाई कसरी हेर्न सक्नुहुन्छ?
तपाईँलाई एउटा कुरो किन कम्युनिस्ट पार्टी भनेको नेताको विरोध गर्न पाइँदैन। उत्तर कोरियामा हेर्नु भएको छैन,
ए त्यो सही हो, ठिक हो?
आफ्नो नेताको विरोध गरेपछि राख्न पाइन्छ? भीम रावल हेर्नुहोस् त, केपी ओलीको विरुद्धमा उठ्या भीम रावल अहिले कहाँ पुग्नुभयो?
ए केपी ओलीले जे गरेका छन् सही गरेका छन्,
आफ्नो पार्टीको त कम्युनिस्ट पार्टीको सिद्धान्तै त्यही हो त। कम्युनिस्टमा आफूभन्दा माथिका नेताको विरोध गर्न पाइन्छ भने कहाँ लेखेको छ? साँचो कम्युनिस्टले गर्ने काम त्यही हो।
तर उनीहरू त जनताको बहुदलीय जनवाद प्रतिस्पर्धामा विश्वास गर्ने, लोकतन्त्रमाथि विश्वास गर्ने भनिरहेछन् त।
त्यो त कागजमा हो के, त्यो त मदन भण्डारीको बहुदलीय जनवाद त मदन भण्डारीको सिद्धान्त हो।
त्यसैको पछि मार्गदर्शनमा छ नि त एमाले।
अब त्यो सकियो, त्यही भएर त उनीहरूमा बहुदलीय जनवादमा चाहिँ नि सिद्धान्त अपनाएको भेट्नु भएको छ। त्यसमा यो कुरा उठाउँदै नउठाउनुहोस्। जबकि चाहिँ नि के भन्छ भन्दाखेरि नेकपा एमालेका श्रद्धेय नेता अध्यक्षको विरोध गर्नु भनेको कम्युनिस्टको सिद्धान्त होइन। कम्युनिस्ट त्यो विरोध गर्न नेपाली काङ्ग्रेसमा शेरबहादुर देउवाको विरुद्धमा गगनजी उठ्न पाउनुभयो, सबै जो नि उठ्न पाउँछ, तर कम्युनिस्टमा त त्यो लिडर छन्जेली अर्को लिडरले चान्स पाउँदैन। उत्तर कोरिया हेर्नुहोस्, चाइना हेर्नुहोस्, कम्युनिस्ट भनेको त्यहाँबाट आएको शासन हो। त्यसै त्यो विरोध गर्न पाइँदैन, जे गर्यो राम्रो गर्यो।
रवि लामिछानेलाई बारम्बार म्याद थप भयो, पाँचौँ पटकसम्म म्याद थप भयो 15 दिन। अब फेरि कतिचोटिसम्म म्याद थप हुन सक्ने सम्भावना देख्नुहुन्छ?
तपाईँ के कुरा गर्नुहुन्छ यार? कानुनमा टेकेर गर, जति नै सक्छौ भने गर, इलिगल रूपमा गऱ्यो बाटो त नि त्यो
ए यो सबै थपाइ चाहिँ इलिगल हो।
अनि इलिगल होइन त। टाइममा गर्नु डिसिजन भनेको त नि के भन्छ, न्याय दिनु भनेको टाइममा दिने हो क्या भाइ। समयमा न्याय दिएन भने तपाईँलाई भोक लागेको मान्छेलाई 10 बजे भोक लागेर खाना खान आउनु भएको छ, तपाईँ चाहिँ नि 12 बजे खाना खान दिएर तपाईँलाई भोक मऱ्यो।
तर एमाले कङ्ग्रेसका नेताहरूले त रवि दोषी नै छन्, अब उनी जेलै जाने हुन्, उनको अब राजनीति भन्ने कुरा जेल चलान हो, आत्मकथा लेखेर बसे हुन्छ, आत्मवृत्तान्त लेखेर बसे हुन्छ, किताब लेख्नतिर लाए झन् सुझाव दिइरहन्।
कानुनमा टेकेर ल्याउने हो क्या? तपाईँ यो कुरा गर्दै नगर्नुहोस्। उसलाई कुन कानुनले चाहिँ सजाय गर्छ भने त कानुनको एक्सप्लेन गर्न सक्नु पऱ्यो के, प्रतिशोधमा एक्सप्लेन गरेर भएन। कुरो बुझ्नुभयो नि? त्यसकारण कानुनले उहाँ निर्दोष हुनुहुन्छ।
ए रवि फेरि राजनीतिमा फर्किन सक्ने सम्भावना छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हो ऊ। राजनीतिमा हिजो पनि ऊ बाघ हो, आज पनि बाघ हो, भोलि पनि बाघ हो। कुरो बुझ्नुभयो नि? त्यसकारण।